दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 गहतेमा बस्दै आउनुभएका 46 वर्षीय भीमबहादुर खत्री यति बेला जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। उच्च रक्तचाप प्रेसरका कारण उहाँको शरीरको आधा भाग चल्न छोडेको छ। टाउको नसा सुकेकोले हात र खुट्टा नचल्ने तथा बोल्न पनि नसक्ने अवस्थामा उहाँ हुनुहुन्छ। एक समय भारतमा मजदुरी गरेर परिवारको गुजारा चलाउनका साथै छोराछोरीलाई पढाइरहेका भीमबहादुरको अहिलेको अवस्थाले गर्दा परिवार शोकमा डुबेको छ। उहाँका छोराछोरी पनि सानै छन् र उनीहरूको हेरचाह तथा शिक्षाको जिम्मेवारी उहाँकै काँधमा थियो। उहाँको आर्थिक अवस्था कमजोर भएकाले उपचार गर्न पनि समस्या भएको छ। उहाँकी श्रीमती आफ्नो श्रीमानलाई बचाउन सबैमा सहयोगको अपिल गरिरहनु भएको छ। विगतमा घर खर्च चलाउँदै छोराछोरीको भविष्यका लागि काम गर्नुभएका भीमबहादुरका जेठी छोरी पनि 1 वर्षको हुँदादेखि शारीरिक अपाङ्गता भएकाले बुवाको लागि केही गर्न सक्नुभएको छैन।
सहयोग साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म पनि यस्तो छु, अपाङ्ग छु। अनि
उहाँको उपचारमा सहयोग पुर्याउनका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। साथै तपाईँको एक सेयरले उहाँको जीवन बचाउन सहयोग पुग्न सक्छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तुलसीपुर अपडेट, त्यसै गरी ग्राफिक्स मिडिया स्टुडियो। यति बेलामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 गहतेमा आइसकेको छु। यति बेला तपाईँहरूले देखिरहनु भएको छ। सबैभन्दा पहिले उहाँहरूलाई स्वागत गरौँ। नानी स्वागत छ।
सब नमस्ते, मेरो नाम प्रतिभा केसी।
अनि स्वागत छ। पक्कै पनि उहाँ हामीले सुरु गर्नै पाएका छैनौँ, उहाँ रुन लागिसक्नु भएको छ। खासमा बुवालाई के भएको हो नानी, तिमीले सुरु गरिदेऊ न।
बिरामी भएर
के भएको चाहिँ के हो होइन, कति दिन भयो आज?
एक महिना जति हुनु,
24 दिन 25 दिन भयो।
लगभग एक महिना जति हुन लाग्यो। अब
एक महिना जति भयो है। भएको चाहिँ के भएको थियो भनिदेऊ न।
प्रेसर, ब्लड प्रेसरले हानेको खासमा।
प्रेसरले हानेको नि।
हजुर,
अहिले कहाँ हुनुहुन्छ बुवा?
काठमाडौँ न्युरो हस्पिटलमा
न्युरो हस्पिटलमा। कसले लगेर जानुभएको छ?
मामाले।
मामा लगेर जानुभएको छ है।
हजुर,
यो खासमा प्रेसर के कारणले यस्तो के भएको, बुवाले के काम गर्नुहुन्थ्यो?
अब खेतीपाती गर्ने, जोत्ने खन्ने त्यही गर्नुहुन्थ्यो, ट्र्याक्टर पनि चलाउनुहुन्थ्यो, अनि इन्डिया गएर भारी बोक्ने, त्यस्तै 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 काम गर्नुहुन्थ्यो।
जे होस् इन्डिया गएर गाउँघरमा होइन हलो कोदालो होइन कुटो कोदालो गरेर हजुरहरूलाई पढाउने, छोराछोरी पढाउने, घर परिवार चलाउनु भएको थियो है।
हजुर, इन्डिया गएर कमाउने अनि भाइ बहिनीहरू पढाउने सबै बाबाले नै धान्नु भएको थियो।
सबै बुवाले नै धान्नु भएको थियो होइन। अरू अगाडिको छोराछोरी कोही हुनुहुन्छ अगाडिको?
छैनन् अगाडिको सबैभन्दा मै नै हो, म पनि अपाङ्ग छु। एक वर्षको भएको।
ए थोरै भन्न मिल्छ के भएको थियो, थाहा छ हजुरलाई?
त्यसो त मलाई थाहा छैन, एक वर्ष भएको बेला भयो भन्ने मात्रै छ।
ए मम्मीले भन्नु भएन यस्तो भएको उस्तो भएको भनेर भन्नु भएन?
अब त्यो त लोटेर यस्तो भएको यस्तो भयो भनेर त भन्नुभयो।
हजुर।
त्यस्तो अब मेरो बारेमा त्यस्तो मलाई थाहा छैन खासै।
के भएको थियो सुरुमा, हजुरले कसरी थाहा पाउनुभयो त्यो हुँदाखेरि?
सुरुमा राति त्यही उल्टी गर्ने अनि गर्ने भयो।
हजुर
त्यही बेलाबाट हामीले अब त्यस्तो भन्यौँ, त्यही प्रेसरले हानेछ राति।
हजुर।
त्यही भएन पछि थाहा भयो बजारदेखि
राति कति बजीतिर भएको थियो यो खासमा?
राति 12 बजे 1 बजीतिर भयो।
12-1 बजे भयो है। हजुरले हुन बित्तिकै लग्नुभयो कि त्यो थाहा भएन हजुरलाई के
त्यो थाहा भएन। बिहान 6-5 बजीतिर ल्यायौँ, 5 बजीतिर ल्यायौँ।
के भयो कसो भयो भन्ने थाहै भएन होइन?
थाहै भएन। 5 बजीतिर ल्यायौँ। त्यहाँबाट औषधि चढाएर नेपालगञ्ज ल्यायौँ।
हजुर।
नेपालगञ्जबाट पछि पर नेपालगञ्ज पठायो। नेपालगञ्ज सिटी स्क्यान गर्न पर कौशल्यामा आयौँ। त्यहाँबाट पछि ती औषधि गऱ्यो। त्यति औषधि गर्न भइ नभइकन काठमाडौँ अब न्युरोमा ल्याउँछ भाइले।
ए के अहिले सुधार केही भएको छैन? के भयो, कस्तो छ अवस्था अहिले?
अवस्था उस्तै छ अरे, सुधार केही छैन अरे। बल्ल जम्मी आउँछ, नसो फुटी आउँछ, नसो सुइया भन्दै हुनुहुन्छ अरे डाक्टरले।
नसो सुकिया छ भन्नुहुन्छ होइन?
नसो सुइया नसो फुटेर जम्मी आउँछ अरे टाउकोमा भन्नुहुन्छ अरे, त्यही भन्छ भाइले।
के छ त यहाँ घर पनि आउनु भएको थियो भन्ने मैले सुनेँ होइन? त्यो आउँदै गर्दा उहाँको अवस्था के थियो? हिँड्न डुल्न सक्नुहुन्थ्यो सक्नुहुन्थेन, बोल्नुहुन्थ्यो बोल्नु भएन?
नै बोल्ने पनि हुँदैन थियो, अनि हिँड्ने घुम्ने पनि हुँदैन थियो, त्यो जबरजस्ती अलि खुट्टो लतार्ने हुन्थ्यो, त्यो त हुँदैन थियो।
कस्तो लाग्दो रहेछ नानी बुवा अब पहिले त होइन कामकाज गर्ने, हजुरहरूलाई हुर्काउने बढाउने होइन, यताउता गर्ने बुवा अब त्यस्तो अवस्था होइन, जो हिँड्नै नसक्ने बोल्नै नहुने हुँदाखेरि आउँदाखेरि हस्पिटलमा कस्तो लाग्दो रहेछ?
नरमाइलो लाग्छ नि अब सबै बाबाले गर्ने, अनि अब गर्ने नि कोही नि छैन त्यस्तो। भाइ बहिनीहरू पनि सबै सानै छन्, भाइहरू पनि, अनि सबै बाबाले पुर्याइदिनु भएको थियो।
सबै बुवाले नै हेर्नु भएको थियो होइन? अब हजुर नि अब सबैभन्दा अगाडिको जेठी छोरी होइन, हजुरको अवस्था नि यस्तो रहेछ, हामीले यहीँ आएर थाहा पाएका छौँ। पक्कै पनि दर्शकहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गरिदिनु होला। प्रेसरले लागेको रोगलाई औषधि गर्दा कति उपचार लाग्छ तपाईँहरूले पनि बुझ्नु भएको छ, धेरै खर्च भइसकेको छ। तपाईँहरूले पनि कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि सहयोग गर्न मन लाग्यो भने हामीले तल नम्बर राखिदिनेछौँ, त्यो नम्बरमा फोन गरेर हामीलाई सम्पर्क गरिदिनु होला। दर्शकले अब तिम्रो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्छौ?
सहयोग साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म पनि यस्तो छु, अपाङ्ग छु, अनि जति सक्दो सबैले सहयोग गरिदिनु होला भन्छु। मेरो बाबालाई हस्पिटलमा हुनुहुन्छ, अनि जति सकिन्छ सहयोग गरिदिनु होला भन्छु।
बाबालाई के भएको भन्नु त?
प्रेसरले हाने।
प्रेसरले हाने हो। बाबा बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिले? सक्नुहुन्न? पहिले जस्तै बोल्दै हुन्थ्यो भन्ने लाग्छ हो? अस्ति आएको बेला बोल्नुभयो कि बोल्नु भएन? के भन्नुभयो तिमीलाई?
बोल्नु भएन।
बोल्नु भएन।
केही बोल्नु भएन? तिमीले बोलायो कि नै? के भन्यौ तिमीले? के भन्यौ भन त? तपाईँको भिडियो होइन लाखौँले हेर्दै हुनुहुन्छ, अब देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? हजुरलाई सहयोग गर्ने इच्छुक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सबै लागि कोही जिन्दगी बच्छ कि अलिअलि सहयोग गर्ने, अनि सबैले सहयोग गर्नु होला, अब जति सकिन्छ उति त्यही भन्न चाहन्छु। अनि कहिले जिन्दगी बच्छ कि कहिले राम्रो हुन्छ कि, अनि अलिअलि एक दुई सय भए पनि सहयोग गरेपछि अहिले कहिले हुन्छ कि, त्यही भन्छु।
पक्कै पनि एक थुकी सुकी सय थुकी नदी भन्छन्। तपाईँहरूले एक एक रुपियाँ जम्मा गरे पनि उहाँको जिन्दगी बच्न सक्छ। छोरी पनि अपाङ्ग हुनुहुन्छ होइन, तपाईँले भिडियोमा देखिसक्नु भएको छ। आमा पनि दीर्घरोगी हुनुहुन्छ, उहाँले हरेक दिन औषधि सेवन गरिरहनु भएको छ, औषधि खाइरहनु भएको छ।
आमा पनि बिरामी, बाबा पनि बिरामी, अनि पहिलेको जस्तै बोली बाबाको बोली आइदियो भने जस्तो अनि हिँडडुल गर्ने, अनि त्यस्तै।
के डाक्टरले के भन्नुहुन्छ, सुधार हुन्छ पहिले जस्तै हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ? फोन गरेर कहिले सोध्नु भएको छ?
डाक्टरले त सकेसम्म हामी गर्छौँ, अनि सकिन्छ कि सकिन्न अनि भन्नुभयो, बिस्तारै बिस्तारै हुन पनि सक्छ भन्नुभयो। अनि पहिलेको जस्तो त हुन्न होला, पहिलेको जस्तो त हुन्न, बिस्तारै बिस्तारै पनि हुन्छ, बोली त त्यस्तो हुँदैन भन्नुभयो।
त्यसको लागि पनि आर्थिक चाहियो होइन, त्यसकै लागि हजुरहरू जो कमाउने हुनुहुन्थ्यो उहाँ नै अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ, त्यो भएर पनि हजुरलाई समस्या भएको हो होइन?
हजुर, कमाउने मान्छे नै त्यस बिरामी भइसकेपछि अब हामीलाई पनि समस्या भयो, आमा पनि बिरामी हुनुहुन्छ, अनि त्यही भएर पनि समस्या भएछ। सबै बिरामी भएर कमाउने मान्छे नै ढलिसकेपछि घरमा पनि अब त्यस्तो छैन, भाइहरू पनि सानै छन्।
ल हामी अब भिडियोको अन्तिममा आइसकेका छौँ।
सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु र बाबालाई पहिलादेखि नै कमाउने बाबाले नै हो, म पनि अब कमाएर पनि अनि भाइ बहिनीहरू पनि त्यस्तो कमाउने जस्ता पनि छैनन्, भाइहरू पनि सानै छन्। म कमाउन पनि सक्दैन, म पनि अपाङ्ग छु। अनि जति सक्छ सकिन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सबैलाई सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुरले के भन्नुहुन्छ? अब भिडियोको अन्तिममा छौँ, कोही सहयोग गर्ने दाता हुनुहुन्छ, कोही सहयोग गर्ने मनकारी व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिन के गरी बचाउन सकिन्छ कि सहयोग गरिदिनु होला। अनि अलिअलि भए पनि 1 रुपियाँ 2 रुपियाँ भए पनि सहयोग गरिदिनु होला, कति बच्न सकिन्छ कि, अनि त्यही भन्न चाहन्छु।
सबैलाई सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
सहयोग गरिदिनु होला, विदेश स्वदेश विदेशकाले सबै दाजुभाइले सबैले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।